तलब चाहिँ मजाले खाऊ भन्ने पक्षको मान्छे हो म, तर भ्रष्टाचार एक रुपियाँ पनि नगर। किनभने तलब नखाने अनि ठेक्कामा कमिसन खाएर हुन्छ। अब तपाईँले सांसदले तलब पनि खानु हुँदैन भने पनि हामी चाहिँ गरौँ के त? भ्रष्टाचार गरौँ भोलिबाट? रात दिनै बिहान 10 बजेदेखि सुरु हुन्छ संसद, 11 बजेदेखि बेलुका 9 बजे 10 बजेसम्म हुन्छ। ल अहिले संसद नभएर काम गरौँ त हामी पनि राम्रोसँग बाँच्न सक्छौँ नि, हिजो पनि बाँचेकै हो नि। तर भ्रष्टाचार गर्न भएन, करप्सन गर्न भएन।
यी दुइटै कुरा उठाएको थियौँ। हुँदा त हामी सांसद भएर जाँदैछौँ, तर एकातिर ऐन कानुन बनाउने हाम्रो मुख्यतया काम हो, जिम्मेवारी हो। त्यसको बावजुद पनि हामीले विकास निर्माणका काम पनि गर्नुपर्ने दायित्व हामी काममा नै छ भनेर हामीले त्यो बेला पनि राखेको थियौँ। म आज पनि भन्छु, हाम्रो देशको जो परिपाटी छ, जो परिस्थिति छ, त्यसले गर्दाखेरि एउटा सांसदलाई दुईटा जवाबदेहिता दिएकै छ। तपाईँले जनताका अगाडि म ऐन कानुन मात्रै बनाउँछु भन्नुभयो भने पनि त्यतिमै बस्छु भन्न पनि पाउनुहुन्छ। काहीँ तपाईँ निवेदन नहाल्ने, विकास निर्माणको कुरा नगर्ने, एउटा मात्रै काम गर्छु, मेरो ऐन कानुन मात्रै पढ्छु, हेर्छु, समितिमा जान्छु, राम्रो बनाउँछु भन्दा त हुन्छ। तर भोलि जनताको आवश्यकतालाई परिपूर्ति गर्न जो तपाईँले कर्णालीको विकास निर्माणका कुरा गरिरहनु भएको छ, त्यसले गर्दाखेरि हामीलाई घचघच्याइरहन्छ र हामीलाई त्यतापट्टि बस्न दिँदैन, हामीले गर्नै पर्छ। त्यसैले म तपाईँलाई के भन्छु भने हाम्रो दोहोरो दायित्व छ। बरु हामीले अत्यन्तै मेहनतका साथ हामीले जो ऐन कानुनहरू बन्छ त्यो ऐन कानुनहरूलाई एक एक अक्षरहरू केलाएर, एक एक शब्दहरू केलाएर भावार्थ लाग्ने तरिकाले ऐन नबिग्रिने, मुलुक नडुब्ने, मुलुकलाई भ्रष्टहरूको जमातलाई बाहुल्य नदिने र नेताहरूलाई पनि जो पहुँचवाला र हामी शक्तिवाला हुँ भन्छन् तिनलाई पनि कानुनको घेराभित्र बाँधेर सबै नागरिकलाई, सबै सांसदलाई समान अधिकार हो, सबै नागरिकको समान अधिकार हो भन्ने कुराको ऐन कानुनको तर्जुमा गर्नुपर्ने हाम्रो मुख्य दायित्व हो। त्यसतर्फ पनि हामीले ध्यान पुर्याउनै पर्छ विधायक भएका कारणले, संसद भएका कारणले। अर्कोतिर म तपाईँलाई भन्छु, यो विकास निर्माण नगरिकन तपाईँले जनता कहाँ कसरी जानुहुन्छ? भोलि खानेपानी छैन भन्छ, बाटो छैन भन्छ, पुल छैन भन्छ, अस्पताल छैन भन्छ, तपाईँको प्रत्येक कुरामा उहाँहरूको डिमान्ड अवश्य पनि हुन्छ। शिक्षा छैन भन्छ। त्यसकारण हामीले के भने त्यता पनि हामीले ध्यान दिनुपर्छ र ध्यान दिएर दुवै कुरालाई बुद्धिमत्ता तरिकाले हामीले लगेर गयौँ भने मात्रै अहिलेको मुलुकको जो कन्स्टिट्युन्सी छ, जो संविधान छ, यो अनुकूलको व्यवहार हामीले गर्न सक्छौँ। अब जहाँसम्म लाग्नुहुन्छ तपाईँहरू चुनावको बेलामा चर्को कुरा गर्नुहुन्छ भनेर भन्नुहुन्छ, म तपाईँलाई अहिले पनि भन्न चाहन्छु, म चर्को कुरा गरेको छैन। अब अरू कुरा मलाई थाहा छैन। मैले जे कुरा तपाईँको सुर्खेतको निर्वाचन क्षेत्र 2 हो, जे कुरा मैले अगाडिको निर्वाचनमा बोलेर पुर्याएँ त्यही कुराका आधारमा मलाई अहिलेको 79को चुनावमा पनि त्यहाँको साथीहरूले मत दिनुभएको हो। जहाँसम्म लाग्छ अहिले जे कुरा बोलेर आएका हौँ ती कुरा पनि आधा आधीभन्दा बढी पुरा भइसकेका पनि हुनसक्छ। अब 3 वर्षको अवधिमा आधा कुराहरू पुरा गरेर जनताको बिचमा ऐना झैँ छर्लङ्ग गरेर ढाड्ने होइन, चर्को नारा लाउने होइन, तर जनताले अनुभूति गर्ने तरिकाले साँच्चीकै हाम्रो सांसद त सोझो लाटो भए पनि काम त गर्न सक्छ है भन्ने खालको एउटा इम्प्रेसन जनतामा दियौँ भने मात्रै भोलि लङ टर्म राजनीति जान सक्छ। होइन अहिले एकैचोटि सबै कुरा सक्दिन्छु भने चाहिँ गर्दा केही पनि नगर्ने हो भने समस्या हुन्छ। त्यसैले म आग्रह गर्न चाहन्छु, जे कुरा हामीले बोलेका छौँ जनताका बिचमा त्यही गरेका छौँ। केही कुराहरू ऐन कानुन बनाउँदाखेरि त्रुटिहरू आएको छ, नआएको छैन। मैले अस्ति पनि एउटा राज्य व्यवस्था समितिको बैठकमा भनेको थिएँ, हेर्नुहोस् है, ऐन बनाउँदाखेरि विधेयकलाई छलफल गर्दा छाती खोलेर बाटोमा हिँड्न सक्ने वातावरण बनाइयोस्, होइन भोलि बिहान मैले नै गल्ती गरेको हो कि भन्ने मनमा परिस्थिति लाग्यो भने जिन्दगीभरि त्यसलाई हाम्रो मनले दुःख दिन्छ। त्यसैले यो नगरौँ भनेको थिएँ। मैले के भने संवैधानिक परिषदको कानुनमा भनेको थिएँ। संवैधानिक परिषदमा एउटा कुरा तपाईँहरूलाई पनि जानकारीका लागि भन्छु, त्यहाँ न्यायपालिका पनि छ, प्रधान न्यायाधीश, त्यहाँ व्यवस्थापिका संसद के भने सभामुखहरू पनि हुनुहुन्छ दुवैतिरको। तर कुरा के हो भनेपछि सबै अधिकार प्रधानमन्त्रीलाई लगेर छोडिदिँदाखेरि भोलि यसमा अलिकति क्रिटिकल पोजिसन हुनसक्छ। यो के भने कार्यपालिकाले सबै काम गरेको देखिन्छ भन्ने कुरा पनि मैले राखेका थिएँ। त्यसका बावजुद पनि साथीहरू अगाडि बढ्नुभयो। त्यसैले ऐन बनाउने कुरामा पनि हामीले जवाबदेहिता हुनुपर्छ, विकास निर्माणका लागि पनि जवाबदेही साथ हामी सांसद अगाडि बढ्नुपर्छ भन्न चाहन्छु।
गाडी भाडादेखि धेरै कुरा, अझ नेपालको संविधानले त तपाईँलाई अझ संसदहरूलाई गाडीसम्म सुविधा नदिया, रुम भाडादेखि तलाब सुविधादेखि धेरै कुराहरू दिएको छ। धेरै अब मन्त्रीसम्म पुगिसकेका मान्छेलाई त गाडी नै समेत दिएको छ उ गरेर। तर यो कर्णालीवासी हुन्छ नि, चुइने घरमा बस्ने र बिरामी हुँदाखेरि चाहिँ स्ट्रेचर पनि नपाउने अवस्था छ। त्यो चाहिँ प्रमाण म अहिले पनि हामी एउटा सेगमेन्ट छ त्यहाँ पनि देखाउँछौँ। जनता स्ट्रेचर नपाउने, हस्पिटल पनि नपाउने, तपाईँहरू चाहिँ राम्रो राम्रो हस्पिटलमा उपचार पनि गर्न पाउने, गाडी पनि चढ्नु पाउने। जनता एम्बुलेन्स नपाउँदा नेता चाहिँ गाडीमा चढ्नु भने जनताको अपमान हो जस्तो लाग्छ कि नै? यो कुरा चाहिँ एक मिनटमा जवाब दिइदिनु होला।
मेरो जुम्लामा त छैन है। जुम्लामा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, सुर्खेतको भन्दा ठुलो अस्पताल हो। तपाईँले अन्त कहाँको गर्नुभयो मलाई थाहा भएन। र जुम्लाबाट अहिले पनि कुनै पनि मान्छे बिरामी भयो भने हस्पिटलमा पुग्ने हाम्रो टिमै छ आज पनि। तपाईँले किनभने हो पैसा हामी दिन सक्दैनौँ, किनकि हामीसँग पैसा हुँदैन। अब तपाईँले सांसदले तलब पनि खानु हुँदैन भने पनि हामी चाहिँ गरौँ के त? भ्रष्टाचार गरौँ भोलिबाट? रात दिनै बिहान 10 बजेदेखि सुरु हुन्छ संसद, 11 बजेदेखि बेलुका 9 बजे 10 बजेसम्म हुन्छ। ल अहिले संसद नभएर काम गरौँ त हामी पनि राम्रोसँग बाँच्न सक्छौँ नि, हिजो पनि बाँचेकै हो नि। तर भ्रष्टाचार गर्न भएन, करप्सन गर्न भएन। यहाँ त कस्तो छ भने चलन, मैले एकजना मन्त्रीको नाम लगिनँ, देख्नु होला, म गाडी चढ्दैन भनेर पत्रिकामा छ्याप छ्यापी छ्याप छ्यापी आयो, सरकारी गाडी चढ्दिनँ भनेको। पछि हेरेको त मन्त्रीले दिने गाडी चाहिँ तपाईँको 50 लाखको रहेछ, उनका घरमा चाहिँ ल्यान्ड क्रुजर 3वटा रहेछन्। अनि सरकारले त्यो गाडी किन चढ्ने, उनले चाहिँ प्राइभेट गाडी चढ्ने। अहिले हाम्रो एउटा राप्रपाका एकजना नेता पनि सरकारी गाडी चढ्दैनन्, किनभने उहाँ प्राडो चढ्नुहुन्छ, अनि सरकारले दिने स्कर्पियो किन चढ्ने भन्नुहुन्छ। अब हामी कहाँ केही छैन, केही नभई दौडिनु परेन, हिँड्नु परेन, हिँड्न पर्यो। जिल्ला जाँदाखेरि त कति पीडा छ तपाईँलाई के थाहा छ? एकपटक जिल्ला जाँदाखेरि एक महिनाको तलब सबै सकिन्छ। जस्तो अहिले जुम्ला मानव उदाहरणका लागि तत्काल जानु पर्यो, यहाँबाट प्लेन चढेर नेपालगञ्ज जाऊ, 7,000 छ भाडा होइन, दुईजना जानुपर्छ, दुईजना त जानु पर्यो, 14,000 गयो, 14,000 माथि जुम्ला जाऊ, 28,000 जान, 28,000 आउन, 56,000 कि कति कति 57,000 60,000 गएन, एक महिनाको तलब त गयो त। समस्या त्यो छ। तर यसको मतलब यो होइन कि तलब चाहिँ मजाले खाऊ भन्ने पक्षको मान्छे हो म, तर भ्रष्टाचार एक रुपियाँ पनि नगर, किनभने तलब नखाने अनि ठेक्कामा कमिसन खाएर हुन्छ। त्यो भए हुनाले अब जनताको कुरा चाहिँ स्वास्थ्यको कुरामा जुम्लामा लगायतका कर्णालीमा स्वास्थ्यको समस्या छ। किन स्वास्थ्यको समस्या छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने आवश्यकता के छ भने, दुर्गमबाट यहाँ आउँदाखेरि अहिलेको 1-1.5 वर्षमा चाहिँ हामीले सबै कायापलट गर्न सक्छौँ भन्ने होइन। अब यसलाई चाहिँ हामीले बिस्तारै रूपान्तरण गर्दै सरकारी अस्पताललाई गुणस्तरीय बनाउनु पर्यो, अब एम्बुलेन्सहरू निःशुल्क गर्नु पर्यो। फेरि अर्को के कानुन बनाइदिनु भयो तपाईँहरूले, बजेट जति लगेर स्थानीय तहमा हाल्छ अहिलेको संविधानले, वडा अध्यक्षको बजेट बढी हुन्छ सांसदको भन्दा, अनि स्थानीय तहले एम्बुलेन्स निःशुल्क चलाउनु पर्ने, तीन स्थानीय तहलाई कन्ट्रोल गर्ने मेकानिजम त स्थानीय तहका जनप्रतिनिधिभन्दा बढी भोट ल्याएको त सांसदले होला नि त। एउटा निर्वाचन क्षेत्रमा मिनिमम भएन भने पनि 8वटा जति त पालिका हुन्छ। तर संविधानले के गरिदिएको छ, गाउँपालिकाका अध्यक्षलाई सांसदले चलाउन पनि पाइँदैन, बोल्न पनि पाइँदैन। त्यस्तो अवस्था र व्यवस्था ल्याएपछि अनि देश विकास हुन्छ। अहिले जसरी एउटा गाउँपालिकामा 40 करोड, 35 करोड, 50 करोडसम्म परेको छ, त्यो पैसा कहाँ फालिस् भनेर सोध्ने अधिकार त्यो क्षेत्रबाट निर्वाचित सांसदलाई दिया भइदिया भए गाउँपालिका अध्यक्षले अहिले लुट्न पाउँथे, अनि विकास हुन्थ्यो नि त। अब त्यस्तो छैन। अनि बजेट जति लगेर तपाईँले गाउँपालिका र स्थानीय तहलाई दिने, स्थानीय तहले एम्बुलेन्स पनि नबनाउने, केही पनि नबनाउने, अनि क्वेसन चाहिँ सांसदलाई सोधेर हुन्छ। अब अहिले चाहिँ अब अस्ति पनि मैले जुम्लामा के गर्न खोजेको थिएँ भने बजेट बन्यो, अब गाउँपालिकाको त वार्षिक बजेट बन्न थाल्यो नि, दुईवटा कुरामा चाहिँ बजेट छुट्याइदेऊ भनेर हरेक गाउँपालिकाका अध्यक्ष र नगरपालिकाका मेयरलाई मैले फोन गरेर भनेको छु। एउटा, विदेशबाट अल्पत्र परेका मान्छे नेपाल ल्याउँदाखेरि पैसा हुन लागेन, कोही मर्न थाले, कोही बेपत्ता हुन थाले, त्यो गाउँपालिकाबाटै नै एउटा बजेटको शीर्षक राखौँ। अर्को, एम्बुलेन्सदेखि लगेर बिरामी परेका मान्छेलाई उद्धार गर्नका लागि एउटा छुट्टै बजेटको सिर्जना गरौँ, त्यो राखौँ भनेको हिजो अस्ति यसो न गाउँपालिकाको वार्षिक बजेट हेरेको त त्यो कहीँ पनि छैन। किन छैन भने यो सांसदले भने किन मान्ने हामीले, यसले हामीलाई केही गर्न सक्ने होइन भन्ने दम्ब छ। त्यही भएर संविधानको पानामा परिवर्तन गरौँ, निर्वाचित सांसदले गाउँपालिका स्थानीय तहमा काम गलत गरेका छन् भने तिनलाई कारवाही गर्ने अधिकार दिउँ, त्यसपछि हेरौँ न कसरी अगाडि चल्छ। हस्, त्यही हो। हस्, धन्यवाद।
धन्यवाद। यो कुरा मान्नेज्यूलाई फेरि जाऊ, यसो समेटेर जवाब दिनु होला। ल,
क्वेसन जे होस् राम्रा पनि आछन्। यो क्वेसन आर्थिक सम्बन्धीको क्वेसन छ, यो अलि इन्ट्रेस्टिङ पनि छ। अब भोलि तपाईँहरू पनि सांसद हुनुभयो भने अवस्था के हो भन्ने कुरा बुझिरहनु पर्यो। तपाईँहरूले पनि सांसदै हुन्छन्, के के न गर्छन्, लुटेरै खाछन्, साँच्चीकै कोट त लाछन् भन्ने तपाईँहरूको मनमा छ।
स्वाभाविक सबै जनताको मनमा पनि छ। तर म तपाईँहरूलाई के भने मिडिया पनि छ, म तपाईँलाई यथार्थ कुरा बताइदिन्छु पनि। आज हामी सांसद छौँ, अहिले लगभग घर भाडा छोड्ने हो भने, घर नभएको सांसदको घर भाडा छोड्ने हो भने कहिले 66,000 आउँछ, कहिले 67,000 खातामा आउँछ। आउने त्यही हो। घर भएको 15-16 हजार प्लस नभएकाको, घर भएकाको 15-16 हजार कम हुन्छ, 66-67 हजार लगभग मेरो खातामा आएको छ। म तपाईँलाई पारदर्शी तरिकाले बुझ्ने तरिकाले कुरा गर्छु। अब त्यसमा तपाईँको 16-67 हजारमा, 66-67 हजारमा तपाईँको अतिथि त आउँछ, खाना खाने मान्छे पनि आउँछ, बस्ने मान्छे पनि आउँछ, चिया पनि खुवाउनु पर्यो। मान्छे बिरामी भयो भने अस्पतालमा भेट्न जानु पनि पर्यो, कोही मान्छे बिरामीमा आयो भने के भने एयरपोर्ट जान पनि पर्यो। यो सबै काम गर्दाखेरि खर्च गर्दा गर्दै कसैको बिहा होला, बिहामा पनि जानु पर्यो, हिँड्नु पर्यो, डुल्नु पर्यो। तपाईँको हिँड्दाखेरि अब सांसद भन्छ पैदल हिँड्न सके त सबभन्दा राम्रो, अब मोटरसाइकल पाए झन् राम्रो, नभए ट्याक्सी त खोज्नै पर्यो नि त। त्यसले तपाईँको 66-67 हजार रुपियाँले काठमाडौँमा एउटा सांसदलाई बाँच्नका लागि, मैले सबैलाई थाहा होस् भनेर 66-67 हजार रुपियाँले एक्लै बाँच्न त 1,000 रुपियाँले बाँचौँला, 5,000ले बाँचौँला, 6,000 10,000ले बाँचौँला, तर यो पब्लिकसँगको लिङ्कले 67-67 हजार रुपियाँले बाँच्नका लागि धेरै धेरै गाह्रो पनि पर्ने अवस्था पनि छ। अब त्यसैले तपाईँ भन्नुहुन्छ, फेरि अघि पनि भन्नुभयो, हामी जस्तै उहाँ जुम्ला जानु पर्यो झन् कस्टली छ, म सुर्खेत जानु पर्यो 7,000 8,000 छ, 8 दुनी 16, एक्लै गयो 16,000 हो, आज 16,000 त्यो हुन्छ। त्यहाँ जाँदा पनि घुम्नु पर्यो, आफ्नो गाडी छैन। अब सांसद आयो भने मोटरसाइकलमा पछि हिँड्ने, पानी आएर हान्छ कि फेरि गाडी भाडामा खोज्नु पर्यो, गाडी खोज्दा 10-12 हजार रुपियाँ लाग्छ। 5 दिन बस्दाखेरि 12 पञ्च 60 त त्यहीँ तिर्नुपर्छ। 3 दिन बस्यो भने 20 तिया 60 भन्नुहोस्, 20 तिया 30,000 त्यहीँ तिर्नुपर्छ। फेरि फिर्ता भएर टिकट काटेर आउनु पर्यो, एक्लै जाने कि साथीभाइ जाने? गएका साथीभाइ तँ सांसद छ खाना त खुवा भन्ला नि त, फेरि त्यो पनि त तिर्नुपर्ने होला। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भने सांसदको पैसाले सांसदले जिउने भनेको कुरो धेरै धन्य कुरा हो। मेरो कुरा गर्नुहुन्छ नि, म 3 चोटि चुनाव जितेर पनि आएको छु, घर सुर्खेतमा पनि छ, ऋणदान गरेर होला के के गरेर यहाँ पनि होला, तर म सधैँभरि के हिँड्छु भने मोटरसाइकलमै हिँड्छु। अरू मोटरसाइकल गाडी हुने साथीले भयो एउटा गाडी किन्दैनस् भन्नुहुन्छ, किन्न त मजा हुन्थ्यो गाडीभित्र एसी लगाएर बस्न त, तर समस्या के भने त्यो एसी अर्को खरो होला नि त फेरि ऋणदानले गर्दा, ब्याजमा ब्याज ब्याजमा ब्याज गर्दा स्याज पनि हुनसक्छ। त्यसैले म तपाईँलाई के इमान्दार सांसद म आफू भन्दिनँ, इमान्दार को हो को होइन म आफूलाई पनि राख्दिनँ, तर इमान्दार सांसदका लागि साँच्चीकै भन्नुहुन्छ भने घरमा परिवारसँग दिनकै झगडा पर्ने अवस्था हुन्छ, तैँले बढी खर्च गरेर घरको सम्पत्ति पनि उडाइस् तैँले भन्ने खालको झै झगडा यदि इमान्दार हुने हो भने हुन्छ, होइन राम्रै हुने हो भने देखिएको छ मुलुकको अहिलेको भ्रष्टाचारको अवस्था के छ। मलाई भन्नुहुन्छ त म 59 सालमा राज्य व्यवस्था समितिको सभापति भएको हो। मैले धेरै नेतालाई सोधेँ तपाईँहरूले पैसा कमाउनु भएको छ अरे पैसा हो भने एकजनाले पनि पैसा कमायो भन्नु भएन मलाई। त्यहाँबाट मैले लौ त त्यसपछि अख्तियारको ऐन आएको थियो, लौ त अख्तियारको ऐनलाई परिवर्तन 59 सालमा गरियो। त्यो ऐनको धेरै ठुलो परिवर्तन थिएन। पहिला उजुर गर्नेले सम्पत्तिको विवरण देखाउनु पर्थ्यो, त्यो ऐन बनाउँदाखेरि उजुर पर्यो भने जसलाई उजुर पर्यो उसले नै सम्पत्तिको विवरण देखाउनु पर्ने। धेरै नेताहरू जेल जानुभयो, धेरै नेताहरू राजनीति छोड्नु पनि भएको छ। भन्दा मेरो पारदर्शिताको कुरा गर्नुहुन्छ भने हुनसक्छ मेरै पार्टीका पनि गयो होलान्, अरू पार्टीका मान्छे पनि गएका छन्। त्यसैले के भने राजनीतिमा म आग्रह गर्न चाहन्छु तपाईँहरूलाई, पारदर्शिता साथ राजनीति गरिएन भने अहिले मुलुक वास्तवमा घिनलाग्दो अवस्थामा हामीले पुर्याइसकेका छौँ। आज प्रत्येक व्यक्तिलाई सोद्धा यसले भ्रष्टाचार गरेको छ कि गरेको छैन भन्ने कुरा देखिया छ। सदनमा ठुला ठुला नेताहरूको बारेमा भ्रष्टाचारको बारेमा टिका टिप्पणी उठेको छ। आखिर पन्स्याउनका लागि धेरै कुराहरू त्यहाँ भित्रहरू भएको छ। त्यसैले म युवा पिँढीलाई के भन्न चाहन्छु भने साँच्चीकै भ्रष्टाचार मुलुकमा भयो, अहिले यहाँ बसेका मान्छेले भ्रष्टाचार गर्यो भने हामीले जनताको राजनीति गरेका होइनौँ, हामीले घर परिवार पाल्नका लागि राजनीति गरेका हौँ। त्यसैले म आग्रह गर्न चाहन्छु, आज ठुला कुरा सबले गरेका छ, ठुला हेलिकप्टर मैले अस्ति निर्वाचन आयोगलाई राज्य व्यवस्था समिति हुँदा मैले भनेको थिएँ, अहिले निर्वाचन आयोगका सबै हुनुहुन्थ्यो, मैले प्रमुख आयुक्तजी मलाई एउटा कुरा बताइदिनुहोस्, म कहिले गाडी चढेँ निर्वाचनमा, कहिले मोटरसाइकल चढेँ, मेरो खर्च पनि त्यही आएछ। दिनकै हेलिकप्टर चढ्ने मान्छेको मभन्दा 5 लाख रुपियाँ बढी छ। यो के तपाईँको विवरण पेस गर्ने मात्रै 5 लाखले बढी हुने भए त म पनि त हेलिकप्टर चढ्ने थिएँ नि त। 5 लाखले गर्दा एउटाले हेलिकप्टर चढाएको छ, एउटाले मोटरसाइकल गाडी चढाएको छ। भन्दा यो ऐन कानुनमा पनि धेरै डिफेक्ट भएर आइरहेको परिस्थिति छ। त्यसैले युवा पिँढीहरू कर्णालीका हुनुहुन्छ, मैले किन भने तपाईँहरू जोशीलाई पनि देखाएको छु, भोलि तपाईँहरूले कर्णाली सुधार्नु पर्ने पर्नेछ। त्यसैले यति राजनीति गर्नुहुन्छ भने आफ्नो, म यहाँ भएका नेतालाई पनि भन्छु, आफ्नो आम्दानीभन्दा एक पैसा बढी खर्च गर्नुभयो भने तपाईँले जनतामा भोलि राजनीति गर्न सक्नुहुन्न। जे तपाईँको आम्दानी छ त्यही भित्र पुर्याएर गर्नुभयो भने हुन्छ, होइन भने जे करप्ट छ अहिले मुलुकको अवस्था छ, वास्तवमा अत्यन्तै घिनलाग्दो अवस्थामा सबैले भ्रष्टाचारको रूपमा देखाइरहेको मुलुक छ। यो मुलुकलाई अझ त्यो भ्रष्टाचारदेखि मुक्ति दिनलाई पनि अब अख्तियारको ऐन पनि कडा बनाउनु पर्नेछ। सबै मुलुकका ऐन कानुनलाई कडा बनाएर एउटा स्वच्छ मुलुकका रूपमा लिन सकिनो भने यो मुलुकको अवस्था युवाहरू यहाँ होइन, खाडीमा फेला पर्छन्, मलेसियामा युवाहरू फेला पर्ने अवस्था छ। त्यसैले म आग्रह गर्छु, आजदेखि कर्णालीका साथीहरूले भ्रष्टाचार नगर्ने, मेरो सांसदले के गरेर खर्च गरेको छ भन्ने कुराको तथ्याङ्क पनि हिक्मत छ भने तपाईँहरूले पनि राख्नुहोस्। तपाईँको सांसद चिन्न सक्नुहुन्छ, तपाईँको सांसद ठिक मार्गमा छ छैन। आज कुरा ठुला गर्ने तर भित्रभित्र पैसा खाँदै हिँड्ने हो भने त्यो राजनीति होइन भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु। म यही पक्षमा हिजो पनि लडेका हुँ, आज पनि यही पक्षमा लडु। भोलि सांसद हुम्ला नहुम्ला कुरो छैन, तर मुलुकलाई ठिक ट्र्याकमा ल्याउने कुरामा जिरो ध्यान दिएर लाग्ने कुराको प्रतिबद्धता तपाईँ कर्णालीका साथीहरूसँग व्यक्त गर्दै मेरा यो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
भोगेर तपाईँले यहाँ हेर्नुभयो, आफैले भोगेको कुरा हो यो। अब यो मेन कुरा कस्तो छ भने अब तपाईँहरू आफै भन्नुहुन्छ सांसद विकास गर्ने हो तिमीहरू, कानुन बनाउने भन्नुहुन्छ। अनि विकास गरौँ भन्दाखेरि कानुन बनाउनेले विकास किन गर्न लाग्यो भन्नुहुन्छ। यो समस्या छ के। त्यो भए हुनाले अब यो कुराको अन्त्य गर्नका लागि त हामीले विकास निर्माणसँग कर्णालीलाई जोड्ने हो। सबभन्दा ठुलो कुरा के छ भने हामी अहिलेसम्म मागिराखेका छौँ राज्यसँग, कर्णालीले चाहिँ अब राज्यलाई माग्ने होइन। के हो भने जस्तो यार्सा गुम्बा बेच्यो भने जडीबुटी बेच्ने कानुन परिवर्तन गरौँ भनेर आएका दिनदेखि मैले संसदमा आवाज उठाएको छु। कस्तो भने टिमुर बेच्यो भने जेल जाने देश हो यो, यार्सा गुम्बा बेच्यो भने जेल जाने, टिमुर बेच्यो भने जेल जाने, पाँचौले बेच्यो भने जेल जाने, चिराइतो बेच्यो भने जेल जाने। अनि कर्णालीको सम्पत्ति त जडीबुटी हो नि त। हो, अहिले राज्यमा चाहिँ यो कानुन परिवर्तन गर भनेर मैले संशोधन पनि हालेको छु। तर यदि बाइचान्स केही भएर सरकारमा तलमाथि कानुन बनाउने ठाउँमा विधेयक ल्याउने ठाउँमा पुग्यो भने मेरो पहिलो संशोधनै के हुन्छ भने जडीबुटी चाहिँ कुनै पनि लाइसेन्स पनि लिन नपर्ने, सरकारलाई कर तिर्नु आफ्नो ठाउँमा छ, खुलम खुला जडीबुटी बेच्नुपर्ने, जडीबुटी बेचेपछि मान्छे जेल नपर्ने कानुन बनाउनुपर्छ। यो कानुन हामीले पारित गऱ्यौँ भने कर्णालीका मान्छेले नेपालसँग माग्ने होइन, नेपालका अन्य नेपालले चाहिँ कर्णालीसँग माग्नुपर्ने अवस्था आउँछ। हो, यो चाहिँ हामी परिवर्तनमा छौँ, यो गर्नु पर्यो। अब अर्को चाहिँ के छ भने कर्णालीका नाममा चाहिँ नेपालमा चाहिँ सबभन्दा बढी आइएनजिओ छ अहिले, डेन्जर जोन, त्यो चाहिँ पार्टीकै कार्यकर्ताको हुन्छ फेरि है। किनभने राज्यबाट यति धेरै पैसा गयो भनेर सरकारले हामीलाई बजेट पनि दिँदैन, किनभने एनजिओको गएको पैसा पनि राज्यकै खातामा राज्यमा कहीँ न कहीँ त्यो दर्ता हुन्छ। तर त्यहाँ जाने हो भने एनजिओको हाकिम काठमाडौँमा बस्छ, अफिस जुम्लामा खोल्छ, हुम्लामा खोल्छ, मुगुमा खोल्छ, अनि दुईजना कर्मचारी त्यहाँ राख्छ, अडिट पनि आफै मिलाउँछ। यति करप्सन गरेको छ। अब फेरि यसो हेऱ्यो भने सांसद पनि त्यही एनजिओकै कार्यक्रममा कहिलेकाहीँ देख्छु म, किन अस्ति त सभामुखलाई मैले जानकारी पनि गराएँ, एनजिओका कार्यक्रममा अबदेखि समितिका कुनै पनि समिति नचल्ने भनेर सभापतिले, मान्य सभापति पनि हुनुहुन्छ, रुलिङ गर्नुभएको छ। त्यो भावनाले कर्णालीले माग्ने होइन कि कर्णालीले आफ्नो वस्तुलाई बजारीकरण बेचेर राज्यलाई, कर्णालीलाई कर तिरेर राज्यले कर्णालीसँग माग्ने अवस्था बनायौँ भने बल्ल हामीले विकास हुन्छौँ। त्यसैका लागि जुम्लामा अहिले साल चाहिँ मैले के गरेको छु भने आलुको बिउ किन्ने बजेट भनेर सुन्नु भने तपाईँलाई अचम्म लाग्ला, किनकि 50-60 वर्षदेखि बिउ पुरानो छ, बिउ किन्ने बजेट त्यसरी हामीले मागेका छौँ, अहिले त्यसरी गएका छौँ। अब यही हो, किनभने त्यहाँको वस्तु बेच्न पाउनु पर्यो। हस्, धन्यवाद, यति नै हो।
ल यो छोटोमा है, छोटोमा हामीसँग अरू पनि सेगमेन्ट छन्, फ्लोर ओपन पनि छ, छोटोमा है।
धन्यवाद कर्णाली, धन्यवाद। कर्णालीको अत्यन्तै मार्मिक दृश्य पनि देखाउनु भएको छ, जो हामीले भोगेका पनि छौँ, हामीले अनुभव गरेका पनि छौँ। म त भन्छु सरकारसँग हामीले जब यो पञ्चायतकालमा आफ्नो तरिका हुँदो बहुदल आइसकेपछि कर्णालीका बारेमा विकास गर्दो, विकास गर्नुपर्छ, बजेट हालिदेऊ भन्यौँ। तर एउटा कुरा तपाईँलाई मैले सत्य र तितो कुरा के भन्नुपर्छ भने कर्णालीमा बजेट हाल्नुभन्दा कता कता मिलाएर ठुला बडाले काठमाडौँमा घर बनाउन रमाए। आज यहाँ बरु घर बने, हाम्रो कर्णालीका जनताले न खानेपानी पायो, न बाटो पायो, न तपाईँको त्यही परिस्थिति छ। यसो हेर्दाखेरि लाग्छ सुर्खेतको त्यही 6 नम्बर वार्डमा विकास अलिकति भएको हो कि बजार एरियामा राजधानी भन्ने कुरा मात्रै हो। अन्तको परिस्थिति हेर्नुहोस्, अत्यन्तै नाजुक छ, अत्यन्तै कठिन परिस्थितिमा अहिले पनि छौँ। त्यसैले म के भन्छु भने हामी त आज 3 जना यहाँ छौँ, तपाईँले अरूलाई पनि भन्नुपर्छ।
जसले हामी नायकै भएर बसेका छौँ भन्ने नेताहरू हुनुहुन्छ, धेरैचोटि मन्त्री पनि हुनुभएको छ। आज उहाँहरूले चुनाव ताक कर्णालीको जिम्मा मैले लगेँ भन्नुभयो, तर कर्णालीको जिम्मा त उहाँहरूले लानु भएन, आफ्नै क्षेत्र बनाउनु भयो, आफैले बनाउनु भयो, आफ्नै उन्नति प्रगति गर्नुभएको छ। त्यसैले तपाईँहरूले यस स्पष्ट कुरा सोच्नुहोस्, कर्णालीको सोचाइ सरकारको के भने अलिकति सोचाइ राम्रो छैन, यसको सोचाइ नेगेटिभ छ। यसलाई हामी सबै लागेर कसरी हुन्छ यसलाई सही रूपमा अगाडि बढाउँ र कर्णालीको भविष्य छ भन्ने कुरा म तपाईँ युवाहरूका साथमा भन्न चाहन्छु। हामी लडेर जे जे गरेर हुन्छ कर्णालीका युवाहरूलाई, कर्णालीका जनतालाई, नेपाली जनताको सरह बनाउने जिम्मा हाम्रो हो। अझै 3 वर्ष बाँकी छ, त्यसका लागि हामी मोरीमेटी गर्छौँ भन्दै म मेरा कुरा यहीँ।
हामी भोटको राजनीति गर्ने, अब भोट दिन्न भन्यो भने त बर्बाद पर्यो नि, हुन्छ भन्नै पर्यो। त्यस कारणले त्यहाँ पनि हुन्छ बहादुर हो, तर म हुन्छ बहादुर होइन। फेरि मैले नो भने नो हुन्छ, गर्छु भने गर्छु। मसँग यति कुरामा मेरो ब्रान्डेड छ, मैले हुन्न भने त्यो मबाट हुँदैन, सक्दैन म भने त्यसलाई बाटो खुल्ला हुन्छ। हुन्छ भनेपछि कसैका टाउका हानेर हुन्छ भने पनि हुन्छ, कसैसँग हात जोडेर भए पनि हुन्छ। त्यस कारणले महत्त्वाकांक्षा तल जागेको छ, त्यो बेरोजगारीका कारणले हो। कोही कोटेसन बनाइदिए भन्छन्, कोही केही भन्छन्। तपाईँले अघि भन्नुभयो नि, उहाँले अलिकति स्पष्ट भन्नु भएन। सांसदको 90,070 रुपियाँ तलब हुन्छ मासिक रूपले हामीले पाउने। ठिक भन्नुभएको छ उहाँले, गलत भन्नुभएको होइन। हाम्रा हातमा लाग्ने उहाँले भने जस्तै यो 67,000 65,000 हाम्रो हातमा लाग्छ, किनभने पार्टी लेबी लैजान्छ, त्यहाँबाट कर 7-8, 10 हजार रुपियाँ राज्यले कोषमा फेरि फिर्ता लैजान्छ। त्यो गरेपछि हाम्रो हातमा लाग्ने 67 मात्रै हो। तर मलाई कसरी जितिया छ भन्नुभयो नि, मैले 70 सालबाट महिनाको दुईचोटि या महिनाको एकचोटि, 12 महिनामा एकचोटि दैलेख नगएको मेरो कुनै दिन छैन। म जान्छु, जनताले दिएका हुन् 70 के अरे 60-65 हजार मेरो खातामा छ, म तिनकै लागि प्रयोग गर्ने हो, मैले कमाएर छुट्टै बनाउनु पर्ने छैन। त्यसैले मेरो अहिले पनि तपाईँहरू युवा साथीहरूको आवाज यसमा थप होस् भन्ने छ। हरेक तपाईँहरू युवादेखि लिएर म सांसद, प्रधानमन्त्री र मन्त्रीहरूको सबैको कर्मचारी हरेकको जाने सम्पत्ति शुद्धिकरण जरुरी छ। सम्पत्ति शुद्धिकरण भयो भने 4 वर्ष नेपालै चलाउने बजेट पुग्छ भन्ने मैले यो अनुमान गरिरहेको छु। त्यस कारणले यो सम्पत्ति शुद्धिकरणको आवाज सबैले उठाउनुपर्छ। यदि मैले गल्ती गरेको छु, बरु जाने जेल नहालौँ, बढी भएको सम्पत्ति राष्ट्रियकरण गर्ने वातावरण सिर्जना गरौँ, अटेर गर्छ भनेर लिएर जेल हालौँ। त्यो वातावरणको कानुन पनि मैले ल्याऊ भनेको छु, तर त्यो आयोग पनि भ्रष्टाचार गर्ने नहोस्। किन भन्दा आयोग स्वच्छ स्वतन्त्र प्रतिस्पर्धाद्वारा ल्याएर जाने त्यो आयोग बनाउनु पर्छ भन्ने छ। त्यस कारणले यो देश निर्माण गर्ने हो भने यो देशको कच्चा पदार्थलाई प्रयोग गर्न सक्नपर्छ। र यहाँ एउटा कुरा तपाईँहरूसँग पनि, पत्रकारहरूसँग पनि मेरो एउटा अनुरोध छ, के छ भन्दा त्यहाँ विकास गर्न लाग्छ, गिटी बालुवा छोड्न पाइन्न भनेर पत्रकार लेख्छ, त्यहाँ विकास गर्न पर्ने छ होइन, यो त भएन, यसले के गरे, अब कानुनले बनाएर पठाइसक्यो भने आफ्नो अनुकूल भयो ठिक छ, प्रतिकूल भयो बेठिक छ भन्ने प्रवृत्तिलाई पनि हामीले पनि त्याग्न पर्छ। मलाई नभई हुँदैन, जिल्लामा विकास गर भन्नुहोस्, जिल्लामा महत्त्वपूर्ण योजना ल्याए भन्नुहोस्, खबरदार तपाईँहरूले सांसदहरूले ल्याउनुपर्छ भन्ने त संविधानले उहाँले भन्नुभयो नि, संविधान सभामा केही लेखेको छैन, कुनै विकास गर्न पर्दैन गर्नु हुँदैन भनेर लेखेको छैन। विकासमा त संवैधानिक व्यवस्थामा प्रतिनिधि सभाले बजेट पास गर्ने भनेर त प्रष्टै छ। संविधान सभाले थियो पहिला, अहिले प्रतिनिधि सभाबाट वार्षिक बजेट र कानुन, वर्षभरिको कानुन, अर्थ विधेयक अस्ति पास, हामीले अब पर्सि पास गर्नुपर्नेछ। अर्थ विधेयक पास गरिसक्यो भने त्यो राष्ट्रपतिदेखि लिएर कसैले पनि छोड्न पाइँदैन, तर अदालतले चुनौती दिइदिन्छ। त्यस कारणले यस्ता गलत अदालत, अहिले मैले मुद्दा पनि खेपिरहेको छु, हेर्नुहोस्, गत वर्षको 5 करोड रुपियाँ तपाईँहरू भन्नुहुन्छ, 5 करोड रुपियाँ यी मान्यहरूलाई खाए खाए, कहाँ खाए? मान्यहरूलाई सही गर्ने ठाउँ छ कहीँ? चेक काट्ने? मान्यहरूले योजना कमसेकम यसरी तिमीहरूले अपराध गर्यौ, कमसेकम मान्य भएपछि एउटा आफ्नो निर्वाचन क्षेत्रमा मान्यले जनता त मान्यतिर ध्यान दिन्छन्। त्यसो भए हुनाले केही ल्याइने भनेपछि ल 1-1 करोड रुपियाँ तिम्रो पालिकामा हालेको छु भन्ने होस् भनेर त्यो योजना बाँड्ने काम मानिदिएको हो। बजेट त्यो गाउँपालिकाले चेक काट्छ, ठेक्कापट्टा गाउँपालिकाले गर्छ। ए मान्यले 5 करोड ल्यायो भनेर अदालतमा सहित मुद्दा हालेर आज मैले भने अदालतको लागि मैले संसदमा पनि बोलेँ। के हो शक्ति पृथकीकरण? यही हो। हामीले हाम्रो काम कानुन बनाउने हो। यो अर्थ विधेयक पास भइसक्यो, अर्थ विधेयकमाथि चुनौती दिने अदालतको यस्ता न्यायाधीशमाथि महाभियोग लगाउनु पर्छ भन्दा यी मान्यहरू सबै थर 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 कामया छन्, काम छन्। मैले भने जेल परे परिन्छ। शक्ति पृथक संविधानको व्याख्या गर्ने काम हो, त्यसको कानुनको व्याख्या गर्ने हो, कानुन बनाउने काम अदालतको होइन। कि कानुन अदालतले बनाओस्, हाम्रो काम छैन भन्न पर्यो। होइन भने कानुन बनाउनेलाई अहिले के अरे अदालतको मानहानि भयो भनेर हामी 5 जना सांसदहरूलाई, नेपाली काङ्ग्रेसको सचेतक, एमालेको सचेतक, प्रमुख सचेतकहरू, म सहितका 5 जनालाई मानहानि भयो भनेर मुद्दा हालिएको छ। त्यसकारणले यस्ता गैर जिम्मेवारी काम गर्ने अनि त्यस्ता मान्छेमाथि हामी थर थर यसरी काम नै, मैले त अहिले सांसदलाई के हो कराउनुहुन्छ तपाईँहरू? सांसद सबैलाई भनेको छु मैले, तपाईँहरूले महाभियोग लाउनु पर्छ त्यो न्यायाधीशका विरुद्ध। गलत कुरा गरेर शक्ति पृथकीकरणको सिद्धान्तलाई तोड्ने, संविधानलाई तोड्ने न्यायाधीशको अधिकार हो भनेर भनेको थियो, म अहिले पनि त्यही भन्छु। त्यसैले यो कुरा अदालतमा गएर मानहानि त्यस बेला हुन्छ, न्यायाधीशलाई हमला गर्न भएन, गाली गर्नु भएन, बेइज्जती गर्नु भएन। अपराध गर्नेहरूलाई कानुनको कठघरामा ल्याउनु पर्छ भन्ने कुराको त्यस्तो स्थिति सिर्जना हुन्छ। त्यसैले साथीहरू, युवाहरू, आफ्नो महत्त्वाकांक्षा होइन, राष्ट्रको महत्त्वाकांक्षा, कर्णाली प्रदेश हामी भावनाले कर्णाली प्रदेशको महत्त्वाकांक्षाका लागि, कर्णालीका लागि हामी लडौँ। अहिले यतिका जो देखाउनु भएको छ अझ पनि हामीले पर्याप्त भएको छैन। अहिले अस्ति मात्रै मैले हिजो पनि बोलेँ, खच्चड जाने दुईटा खच्चड मरे, पुल भत्कियो, डुप्लिकेट तरिकाले बनाइयो, तर आज जाने त्यहाँ 200-300 विद्यार्थीको आवत जावत बन्द भएको छ, विद्यार्थीको पठन पाठन बन्द भएको छ, सरकारले ध्यान दिएको छैन। त्यसकारण यस्ता कामहरूबाट हामीले भएका कुरा, असल कुरालाई प्रशंसा गरौँ, गलत कुरालाई विरोध गर्ने प्रवृत्तिको विकास गरौँ। असल कुरा छ भने आज राप्रपाको सांसद ज्ञानेन्द्र बहादुर शाहीले राम्रा कुरा गर्यो भने ज्ञानेन्द्र बहादुरको प्रशंसा किन नगर्ने? हृदयराम थानले असल कुरा गर्यो भने प्रतिपक्षी हो भनेर उनको विरोध किन गर्ने? असल कुराको प्रशंसा गर्न सिक्नु पर्यो। गलत कुरा हो भने विरोध गर्न पनि सिक्न पर्यो। गलत कुराको भण्डाफोर गर्ने होइन। यहाँ कसलाई के मन परेन त्यसपछि विरोध र समर्थनका कुरा हुन्छन्। त्यसैले योबाट पनि हामी अलग भएर कर्णालीका युवाहरू जाग्नुहोस्, हामीले साथ सहयोग हुनेछ भन्ने कुरा राख्दै तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद।